खोटाङको खोटेहाङ गाउँपालिकामा रहेको कृषि प्राविधिक विद्यालय दीनानाथ भगवती माध्यमिक विद्यालयले एसईई परीक्षा दिएका विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षाका लागि उदयपुर पठाएको छ। विद्यार्थीहरूले उदयपुरको बगाहामा शिवजी निरौलाद्वारा सञ्चालित पाथीभरा कृषि फर्ममा तरकारी खेतीबारे प्रयोगात्मक शिक्षा लिइरहेका छन्। प्रशिक्षार्थीहरूलाई ज्ञान बाँड्नु र नियमित कृषि कर्ममा रमाउनु निरौलाको दिनचर्या हो। 5 वर्षदेखि कृषिमा रमिरहनु भएको उहाँले बाह्रै मास च्याउ खेती उत्पादन गरिरहनु भएको छ। कतैबाट अनुदान नपाए पनि उहाँ जिल्लाकै उत्कृष्ट कृषकको रूपमा पुरस्कृत समेत भइसक्नु भएको छ। उहाँ च्याउ खेतीप्रति सन्तुष्ट र आशावादी पनि हुनुहुन्छ।
पुरस्कार भन्ने कुरो चाहिँ मैले पाएँ, तर जुन अनुदानको कुराहरू छ त्यो चाहिँ मैले अहिलेसम्म पाएको छैन, केही पनि अनुदान पाएको छैन। ब्याङ्कबाट लोन लिएको छु, बरु मैले ब्याङ्कको किर्जा लोन लगाएर व्यवसाय गरेको हो, राम्रो छ मलाई। त्यसबाट मैले आफ्नो छोराछोरीहरू सबै मैले आफ्नो ठाउँ ठाउँ पुर्याइसकेको छु। 18 वर्षको एक्सपिरियन्समा यहाँसम्म आउँदाखेरि श्री कृषि ज्ञान केन्द्र उदयपुर जिल्ला कृषि ज्ञान केन्द्रले चाहिँ मलाई 76-77 सालको उत्कृष्ट किसान उदयपुरको चिनायो। त्यही हो मलाई सबैभन्दा ठुलो प्रेरणा पुरस्कार भनेको पनि, अनुदान भनेको पनि।
त्रियुगा नगरपालिका वडा नम्बर 11 का अर्का कृषक गणेश काफ्लेले शिव कृषि तथा गाई पालन फर्म सञ्चालन गरिरहनु भएको छ। उहाँले 2070 सालबाट कृषि कर्ममा हुनुहुन्छ। 1 बिघा जमिनमा तरकारी खेती गरेर उहाँ वार्षिक 10 लाखसम्म आम्दानी गर्नुहुन्छ। उहाँको आम्दानीको मुख्य स्रोत नै कृषि हो। उहाँको अनुभवमा तरकारी खेतीमा बिउ बिजन अभाव र उत्पादनपछि मूल्य कमी तथा बजार अभाव भन्ने मुख्य समस्या हो।
मल बिउ नपाउने अनि त्योभन्दा पनि विकराल ठुलो समस्या भनेको बजारको समस्या हो भने बजार उत्पादन उपरान्त हुने जति पनि क्रियाकलाप छन् अब त्यसलाई बेच्ने सन्दर्भका कुरा गरौँ न भने त्यो मार्केटको चाहिँ सबैभन्दा ठुलो समस्या छ भने।
गाउँमै कृषि कर्म गरेर मनग्गे आम्दानी गर्न सकिने कृषक शिवजी निरौला बताउनुहुन्छ। कृषिबाट घर व्यवहार चलाउनुका साथै छोराछोरीलाई अध्ययनका लागि विदेश पठाउन सकेको उहाँले सुनाउनुभयो। इच्छा शक्ति भए स्वदेशमै केही गर्न सकिने उहाँको आत्मविश्वास छ।
मेरो आफ्नो भएको सन्ततिहरूलाई, मेरो आफ्नो परिवार बालबच्चाहरूलाई राम्रो ठाउँमा उनीहरूले गर्नेसम्म मैले पुर्याइसकेको छु। र एउटा मेरो कृषिको चाहिँ कस्तो छ भने म बाहिर विदेश पनि गइनँ, म स्वदेशमै बसेर मैले यो काम गरेको। गाउँ गाउँमा बसी लाखपति अन्तर्राष्ट्रिय स्तरको हाम्रो जीवनशैली हुनु पर्यो। यो स्थानीय सरकारले पनि यस्तो खालको व्यवसायलाई प्रेरणा गर्ने कामहरू दियोस्।
3 महिने प्रशिक्षणका लागि आएका प्रशिक्षार्थीहरूले पनि उदयपुरको यी उदाहरणले कृषिप्रति थप आशा र उत्साह जागेको बताएका छन्।
एसईई पछि अन the job of ट्रेनिङको लागि 3 महिने तालिममा हामी यस पाथीभरा फार्ममा उपस्थित छौँ। यहाँ आएर चाहिँ बोडी लगायत सम्पूर्ण कुराहरू सिकिसकेका छौँ। हामीले सर्वप्रथम बोडी खेती कसरी गर्ने भन्ने विषयमा सबै स्टार्टिङदेखि अन्त्यसम्म सबै कुरा गरिसकेका छौँ। यसलाई बोडी खेतीको लागि चाहिँ स्टार्टिङ गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ हामीले फिल्डको तयारी पार्नुपर्छ, जसले 3 देखि 4 दिन चारचोटि जोत्ने अनि फिल्ड तयार पार्ने, या फिल्डमा सम्पूर्ण चिजहरू लाउने अनि बोडीको प्लानिङ गर्नुपर्दछ।
कृषि फर्ममा घरायसी तथा खेर गएका सामग्री प्रयोग गरिरहेका छन्। बेर्ना र बिउ जोगाउन परम्परागत विधि समेत अपनाइएको छ। सङ्ख्यामा न्यून भए पनि कृषि कर्ममा दत्तचित्त भएकाहरूले देशको उत्पादन वृद्धि र परनिर्भरता घटाउने कार्यमा केही न केही योगदान दिइरहेका छन्। यो सङ्ख्या अझ वृद्धि हुँदै गए समृद्ध नेपालको सपना चाँडै साकार गर्न महत्त्वपूर्ण योगदान पुग्नेमा दुई मत छैन। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।